Good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको फाइनान्स ग्रुपको इन्भेस्टमेन्टको chapter number 4 risk return and portfolio management है। न्यू कोर्सको लागि र ओल्ड कोर्सको लागि चाहिँ यो च्याप्टर नम्बर 4 र च्याप्टर नम्बर 5 दुवै मिलेर बनेको छ है। सो दुवै जोडिदियो भने यो एउटा नयाँ कोर्सको न्यू च्याप्टर हुन्छ। ओल्ड कोर्सको यदि कोही हुनुहुन्छ भने च्याप्टर 4 र च्याप्टर 5 दुवै छ है। ओके, सो यहाँ हेर्नुहोस् risk return and portfolio management। सिधै हामीले च्याप्टर नामै हेर्दाखेरि चाहिँ हामीले यो च्याप्टरमा के पढ्छौँ भनेर चाहिँ बुझिन्छ हैन। रिस्क भनेको के हो त? स्ट्यान्डर्ड डेभिएसन भन्नाले जस्तै पहिला रिटर्नको कुरा गरौँ। यो रिटर्न भनेको के हो त? कुनै पनि सेयर्समा यदि हामीले पैसा लगायो भने हामीले च्याप्टरै इन्भेस्टमेन्ट गरिरहेको छौँ भनेपछि इन्भेस्टमेन्ट भनेको के हो त? लगानी। यदि कुनै पनि सेयर्समा या कतै पनि हामीले लगानी गर्यो भने चाहिँ त्यसमा चाहिँ किन लगानी गर्छौँ त? रिटर्न कमाउनुको लागि लगानी गर्छौँ, फाइदा कमाउनुको लागि लगानी गर्छौँ, हो कि होइन? र लगानी गरेपछि के फाइदा मात्र हुन्छ कि रिस्क पनि छ, लसेस पनि हुन सक्छ। कुनै पनि कतै पनि हामीले पैसा इन्भेस्ट गरेर बिजनेसै खोल्यो भने, पैसा लगायो भने रिस्क पनि छ कि खालि फाइदा मात्रै हुन्छ? लसेस हुने चान्सेस पनि हुन्छ अभियसली। सो त्यही भएर त्यसको नाम हो के त? रिस्क भनेको है। सो रिटर्नको लागि खास हामीले पैसा लगाउने हो, तर त्यो रिटर्न कमाउनुको लागि रिस्क पनि हुन्छ हैन। सो र त्यसपछि चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट भनेको के हो भनेपछि पोर्टफोलियो भनेको दुई या दुईभन्दा बढी सेयर्समा यदि पैसा लगाउनुहुन्छ त्यसलाई भन्छ पोर्टफोलियो है। पोर्टफोलियो भनेको कुनै पनि चिज दुई या दुईभन्दा बढी, जस्तै गाडी छ तपाईँसँग दुईटा या दुई तिनवटा या चारवटा पाँचवटा भनेपछि तपाईँको गाडीको पोर्टफोलियो भइहाल्यो। बाइक छ दुईटा तिनवटा चारवटा पाँचवटा भनेपछि त्यो बाइकको पोर्टफोलियो भइहाल्यो होइन। यदि रिलेसन छ दुईटा तिनवटा चारवटा पाँचवटा भनेपछि त्यो रिलेसनसिपको पोर्टफोलियो भइहाल्यो होइन। ओके, सो यहाँ हेर्नुहोस्, यो पुरै च्याप्टरमा हामीले के पढ्छौँ त? रिटर्न पढ्छौँ, त्यसपछि त्यो रिटर्न आउनको लागि रिस्क कति छ होइन त्यो पढ्छौँ, र त्यसपछि पुरै पोर्टफोलियोमा यदि पैसा लगायो भने कुन कुन सेयर्समा यदि कति कति पर्सेन्टेजमा पैसा लगायो भने चाहिँ हाम्रो म्याक्सिमम सब मोटिभ के हो त? रिटर्न बढाउने, धेरैभन्दा धेरै रिटर्न कमाउने, रिस्क कमसे कम होस्, यस्तो सेयर्समा पैसा लगाउन कि जहाँ धेरैभन्दा धेरै रिटर्न होस् हैन, र कमसे कम रिस्क होस्। ओके, र पोर्टफोलियो ओभरअल अप्टिमाइज भइहाल्योस्। अप्टिमाइज भनेको म्याक्सिमम प्रफिट भइहाल्योस्। ओके, सो त्यही कुराहरू हामीले सिक्छौँ यो पुरै च्याप्टरमा है। सो आज चाहिँ म तपाईँहरूलाई चाहिँ के सिकाउँछु भनेपछि एउटा सिङ्गल सेक्युरिटिजमा पैसा, मैले सबै यो च्याप्टरमा जति पनि फर्मुला छ सबै यो मैले तपाईँहरूलाई लेखेर दिएको छु र त्यो नोट्समा पनि पाइहाल्नुहुन्छ, तपाईँले नोट्सहरू पाइहाल्नुहुन्छ। सो यो सबै फर्मुला तपाईँले टिपिराख्नु पर्दैन, सबै यसैमा छ। ओके, सो जति पनि र पालै पिलो यो सबै एउटा एउटा फर्मुला म तपाईँलाई रटाउँदिनँ कि यो फर्मुला यसरी रट्नुहोस्, यो रटाउँदिनँ, म सबै एउटा एउटा कुरा बुझाउँछु। ओके, र पछि तपाईँलाई त्यो लेख्नु नपरोस् भनेर पहिले म लेखेर राखिदिएको छु तपाईँहरूलाई है। सो यहाँ हेर्नुहोस् है, आज चाहिँ हामीले रिटर्न अफ सिङ्गल सेक्युरिटिज होइन, जस्तै इक्जाम्पलको लागि कुनै एउटा सेयर्समा तपाईँले पैसा लगायो भने चाहिँ कति रिटर्न एक्सपेक्ट गर्न सक्छ। हाम्रो त एक्सपेक्टेसनले त पैसा लगाएको हुन्छ नि त, कतै पनि लगानी गर्यो भने या कतै पनि बिजनेसै खोल्यो भने हाम्रो के हुन्छ त? अपेक्षा हुन्छ, एक्सपेक्टेसन हुन्छ कि यो बिजनेसबाट हामीले यति पर्सेन्ट रिटर्न कमाउन सक्छौँ, सो सही बिजनेस रहेछ, पैसा लगाइदिउँ यो बिजनेसमा, हो कि होइन बिजनेस व्यापारहरूमा। त्यस्तै गरी यो इन्भेस्टमेन्टमा चाहिँ कुन सेयर्समा पैसा लगाउने, यसमा चाहिँ पोर्टफोलियोमा चाहिँ कुन सेयर्समा पैसा लगाउने, कुन सेयर्सबाट पैसा यति रिटर्न आउन सक्छ, सो त्यस्तो सेयर्सहरू हामीले छान्छौँ। यदि राम्रो रिटर्न छ, रिस्क पनि कम छ भनेपछि त्यस्तो सेयर्समा हामीले पैसा लगाइहाल्ने हो कि, त्यो कुराहरू हामीले पढ्छौँ। सो आज चाहिँ हामीले सिङ्गल सेक्युरिटिज, एउटा सेयर्समा तपाईँले पैसा लगायो भने त्यहाँबाट कति रिटर्न एक्सपेक्ट गर्न सक्नुहुन्छ र त्यसको रिस्क कसरी क्यालकुलेट गर्ने त्यो पनि, त्यसमा कति रिस्क छ त्यो पनि हामीले बुझ्छौँ। ओके, सो आजको टपिक भनेको के हो त? टुडेज टपिक भनेको risk and return of single securities. Securities भनेको सेयर्स, कम्पनीको सेयर्स। ओके, सो यहाँ हेर्नुहोस् है, कुनै पनि कम्पनी होइन, जस्तै अब तपाईँको साथीले भन्यो कि यार कम्पनी एमा पैसा लगा राम्रो रिटर्न कमाउँछस् होइन। अब हामीले भन्छौँ कि यत्रो पढेको छौँ, ब्याचलर फर्स्ट इयर गरेको छौँ भनेपछि सिधै अब साथीले भनेपछि त पैसा लगाउने कुरा त आउँदैन, आफ्नो दिमाग पनि लगाउनु पर्यो। त्यही भएर हामीले भन्छौँ कि यो कम्पनी इस्टाब्लिस भएको कति भयो। कुनै पनि कम्पनी यदि ओल्ड कम्पनी छ, पास्ट रेकर्ड्सहरू दिएको छ, जस्तै हाम्रो साथीले भन्छ 5 वर्ष भइसक्यो त्यो कम्पनी इस्टाब्लिस भएको होइन, जस्तै कम्पनी ए होइन, कम्पनी ए छ होइन, ओल्ड कम्पनी, ओल्ड कम्पनी भन्नाले कम्पनी स्टार्टेड 5 years ago, यो 6th year चलिरहेको छ है।
सो यहाँ हेर्नुहोस्, हाम्रो साथीले भन्छ कि यो कम्पनीको स्टार्ट भएको 5 वर्ष भइसक्यो होइन। हामीले भन्छ ठिक छ पैसा लगाउँछौँ, तर यो कम्पनीको 5 वर्ष भइसक्यो भने पास्ट रेकर्ड्सहरू त होला, हो कि होइन? पास्ट रेकर्ड्सहरू त होला, अनि पो हामीले त पैसा लगाउँछौँ नि त। पास्ट रेकर्ड्सहरू हेरेर कुनै पनि साथीको या कुनै पनि स्टुडेन्टहरूको त्यो फ्युचर फोरकास्ट गर्नु छ भने हामीले के भन्छौँ, त्यसको पास्ट रेकर्ड्सहरू, त्यसको पास्टमा 9, 7मा, 8मा, 9मा, 10मा कति मार्क्स ल्याएको छ त्यही अनुसार त्यसको 12मा पनि पर्फर्मेन्स होला। त्यसै नै हामीले एक्सपेक्ट गर्छौँ, हो कि होइन? मार्क्स आयो भने ल त चाहिँ म्यानेजमेन्ट पर राम्रो मार्क्स आएन, ल त चाहिँ साइन्स पर होइन, ल त चाहिँ डक्टर भन्छस् है, अहिले नै एसएलसीकै मार्क्सले पुरै अगाडि नै भविष्यवाणी गरिसकेको हुन्छ। त्यही भएर पास्ट रेकर्ड्सहरूले चाहिँ हामीले फ्युचरलाई अनुमान गर्न सकिन्छ। ओके, सो त्यही भएर त्यो करेक्ट हुन्छ भन्ने छैन, तर अनुमान त त्यही अनुसार गर्ने हो, बाँकी त केही कुरै छैन, हो कि होइन? फ्युचर त हामीले हेर्ने सक्ने होइन, होइन? त्यही भएर पास्ट रेकर्ड्सहरू लिएर चाहिँ हामीले फ्युचर अनुमान गर्न सक्छौँ। ओके, सो त्यही भएर कम्पनी ए भनेको छ होइन। जस्तै इक्जाम्पलको लागि यो कम्पनी स्टार्ट भएको मानव इक्जाम्पलको लागि 5 वर्ष भयो भनेपछि पहिलो वर्ष कति कमायो होइन, इयर 1 होइन, 2 3 4 5, 5 वर्ष भइसक्यो भनेपछि हामीले त्यो साथीलाई के सोध्छौँ, तँसँग डाटा छ 5 वर्षको पछिल्लो। साथीले भन्छ ए मसँग यहीँ छ लिस्टै हेर्न, भनेपछि हामीले हेर्छौँ पास्ट इयर्समा प्रफिट कति कमाएको छ, एक्चुअल रिटर्न है, एक्चुअल रिटर्न कति कमाएको छ, रिटर्न भनेको फाइदा प्रफिट है। सो मानौ फर्स्ट इयरमा 10% कमाएको थियो, सेकेन्ड इयरमा मानौ 12% कमाएको थियो, थर्ड इयरमा मानौ 14% कमाएको थियो, फेरि फोर्थ इयरमा मानौ इक्जाम्पलको लागि 12% कमाएको थियो, फिफ्थ इयरमा इक्जाम्पलको लागि फेरि 10% कमाएको थियो होइन। भनेपछि पास्ट रेकर्ड्स हेर्दा पहिलो वर्ष 10% कमायो, दोस्रो वर्ष 12%, तेस्रो वर्ष 14%, चौथो वर्ष 12%, पाँचौँ वर्ष 10%। भनेपछि पास्ट रेकर्ड्स हेर्दाखेरि यो छ। अब हामीले भन्छौँ ल सिक्स्थ इयर चल्दैछ भने यसको अनुमान कति लगाउन सकिन्छ, कति पर्सेन्ट प्रफिट यसले कमाउला त है। सो सिक्स्थ इयरको कसैले अनुमान लगाउन सक्नुहुन्छ कति इयर प्रफिट हुन, कति पर्सेन्ट प्रफिट हुन सक्छ, कसैले अनुमान लगाउन सक्नुहुन्छ भने भन्नुहोस्। सिक्स्थ इयर यसको प्रफिट कति हुन सक्छ, सबैजनाले भन्नुहोस् कति प्रफिट हुन सक्छ सिक्स्थ इयर? 12% हुन सक्छ। ओके, अरू सबैजनाले भन्नुहोस्। 8% हुन सक्छ। ओके, कसै अनुमान लगाउनु भयो? ओके, 12 घटिरहेछ, त्यसपछि 10 भयो, त्यसपछि 8 होला त नि होइन, दुई दुई घटिरहेको छ भनेपछि ओके, धेरै राम्रो। अरू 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 ओके, यहाँ हेर्नुहोस् है। अब हामीले यसरी यो घटिरहेको छ बढिरहेको छ भनेपछि यहाँ जस्तै हेर्नुहोस्, जसले 8% भन्यो, जसले 10% भन्यो, यहाँ 10बाट 12, 12बाट 14, 14बाट फेरि 12 भयो। सो त्यही भएर त्यसरी अनुमान लगाउन सकिन्न होइन। यदि पास्ट रेकर्ड्सहरू दिएको छ भने त्यो सबैको एभरेज हामीले क्यालकुलेट गर्छौँ। ओके, यदि 5 वर्षको पास्ट रेकर्ड्सहरू दिएको छ भनेपछि 5 वर्षको सबै प्रफिट जोडेर डिभाइडेड बाई 5 गरिदिन्छौँ। कति इयर्सको प्रफिट 5 वर्ष डिभाइडेड बाई 5 गरिदिन्छौँ। सो एभरेज रिटर्न भनेको हाम्रो एक्सपेक्टेड रिटर्न हो। ओके, सो हामीले एभरेज रिटर्न क्यालकुलेट गर्छौँ। कुरा बुझ्नुभयो? सो एभरेज रिटर्नलाई हामीले के पनि भन्छौँ त, एक्सपेक्टेड रिटर्न भन्छौँ। एक्सपेक्टेड रिटर्न भनेको आरको माथि बार राखिदियो भने चाहिँ त्यसलाई भन्छ एक्सपेक्टेड रिटर्न। ओके है, सो एक्सपेक्टेड रिटर्न कसरी क्यालकुलेट गर्ने त, जति पहिलो वर्ष 10% कमायो, दोस्रो वर्ष 12%, तेस्रो वर्ष 14%, फेरि चौथो वर्ष 12%, फेरि पाँचौँ वर्ष 10% डिभाइडेड बाई 5 गरिदिने होइन। कति भयो? 11.6% भयो, 11.6% भयो। ओके, 11.6% भयो। यति हो एक्सपेक्टेड रिटर्न भनेको हाम्रो सिक्स्थ इयरमा 11.6% कमाउन सक्छ। तर यो यति नै कमाउन सक्छ भने यो छैन, यसमा रिस्क पनि छ। त्यो रिस्क अहिले हामीले गर्छौँ होइन। ओके, एकछिन पछि गर्छौँ। अब यहाँ हेर्नुहोस् है, यो त पुरानो कम्पनी थियो होइन, यो त पुरानो कम्पनी त 5 वर्ष भइसकेको थियो, यसको प्रिभियस डाटाहरू हामीलाई दिएको थियो, त्यही भएर यसको एक्सपेक्टेड रिटर्न हामीले निकाल्न सक्यौँ। तर मानव इक्जाम्पलको लागि कुनै नयाँ कम्पनी छ भने, कुनै नयाँ कम्पनी पनि त हुनसक्छ जसको 1 वर्ष 2 वर्ष पनि भएको छैन, भर्खरै आएको छ, पहिलो पहिलो इयर हो बिजनेसको भनेपछि त्यस्तो कम्पनीको रेकर्ड्सहरू कसरी निकाल्ने? त्यस्तो कम्पनीको रेकर्ड्सहरू जस्तै मानव इक्जाम्पलको लागि कम्पनी बी छ, कम्पनी बी छ, न्यू कम्पनी छ, न्यू कम्पनी भर्खरै इस्टाब्लिस भएको छ, यसको त पास्ट रेकर्ड्सहरू हुँदैन भनेपछि यसको एक्सपेक्टेड रिटर्न कसरी क्यालकुलेट गर्ने? यसको एक्सपेक्टेड रिटर्न भनेको हामीले प्रोभाबिलिटी हेर्छौँ। मानौ 10 जना छ इक्जाम्पलको लागि म्यानेजमेन्टमा, 10 जनालाई हामीले पुच्छौँ, 2 जनाले भन्छ कि यसको प्रोभाबिलिटी छ कि होइन, यसको चाहिँ 10% कमाउन सक्छ प्रोभाबिलिटी छ। 2 जनाले भन्यो 10 जनामा भनेपछि त्यो 20% मान्छेले भनिदियो, 20%ले 10% प्रफिट कमाउँछ भनेर भन्यो होइन। सो प्रोभाबिलिटी 20%ले के भन्यो? यसको रिटर्न कति आउन सक्छ? रिटर्न भनेको 10% कमाउन सक्छ यसले, होइन? 20% मान्छेले भन्यो। अर्को 5जनाले भन्यो यसले चाहिँ 20% कमाउन सक्छ है, मलाई चाहिँ लाग्छ 5जनाले भन्यो, होइन? सो 50%, 10जनाबाट 5जनाले भनेपछि 50% भयो। भनेपछि 50% मान्छेले के भन्यो? 20% यसको रिटर्न आउन सक्छ है। अर्को बाँकी कतिजना छ त? 3जना बाँकी छ। 3जनाले भन्यो होइन यसको 15% रिटर्न आउन सक्छ। सो 30% मान्छेले के भन्यो? 15% रिटर्न आउन सक्छ, होइन? सो यहाँ हेर्नुहोस्, अब यसको मिनिङ के हो त? यो 20% प्रोभाबिलिटी छ कि 10% रिटर्न कमाउन सक्छ, 50% प्रोभाबिलिटी छ कि 20% रिटर्न कमाउन सक्छ, 30% प्रोभाबिलिटी छ कि 15% रिटर्न कमाउन सक्छ। प्रोभाबिलिटी भनेको के हो त? चान्स छ। यति पर्सेन्ट चान्स छ कि यति कमाउन सक्छ, यति पर्सेन्ट चान्स छ कि यति कमाउन सक्छ, यति पर्सेन्ट चान्स छ कि यति कमाउन सक्छ। कुरा बुझ्नुभयो? सो यस्तो बेला यो कुन बेला प्रोभाबिलिटी दिएको हुन्छ? जब कुनै पनि कम्पनीको पास्ट रेकर्ड्सहरू दिएको हुँदैन। सो हामीले अनुमानै गर्ने हो, प्रोभाबिलिटी नै यति पर्सेन्ट चान्स छ कि यति हुन सक्छ, सबैले अनुमानै लगाउने हो। त्यही भएर यस्तो बेला चाहिँ एक्सपेक्टेड रिटर्न हामीले कसरी क्यालकुलेट गर्ने हो त? जति प्रोभाबिलिटी छ इन्टु रिटर्न, जति प्रोभाबिलिटी छ इन्टु रिटर्न, जति प्रोभाबिलिटी छ इन्टु रिटर्न र सबैलाई जोडिदिने है। सो त्यही गरौँ, होइन? सो एक्सपेक्टेड रिटर्न कसरी क्यालकुलेट गरिन्छ त? Expected return is equal to summation of probability into return. So कसरी? 0.20%लाई 0.2 लेखिदिएँ into 10 plus 0.5 into 20 plus 0.3 into 15। कति आयो? कति आयो यो रिटर्न? रिटर्न भनेको कति आयो? कति आयो? कति आयो? कति आयो? कोही खोइ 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 कति? यो मैले जोड्ने हो, सबै क्यालकुलेट गरेर जोड्नुहोस् न, कति हुन्छ? 16.5। Okay, so probability expected return भनेको कति छ? 16.5% सिक्स्थ इयरमा, ए सरी यो पहिलो वर्ष कमाउन सक्छ। यो त नयाँ कम्पनी हो नि त। सो पहिलो वर्ष 16.5% कमाउन सक्छ। कुरा बुझ्नुभयो? यस, 16.5%। यदि प्रोभाबिलिटी दिएको छ नि कसरी एक्सपेक्टेड रिटर्न निकाल्ने? यदि तपाईँको पास्ट डाटा दिएको छ नि कसरी एक्सपेक्टेड रिटर्न निकाल्ने? के सबैलाई क्लियर छ? के सबैलाई क्लियर छ? सबैलाई क्लियर छ? यस, एकदम क्लियर छ, धेरै राम्रो। अब यहाँ हेर्नुहोस् है, जस्तै इक्जाम्पलको लागि होइन, अब हामीले अब रिटर्न रिस्क निकालौँ होइन। अब यति नै रिटर्न आउन सक्छ भने त कसैले पनि लेखेर त दिन सक्दैन। सो त्यही भएर यसमा त रिस्क हुन्छ, माथि पनि हुन सक्छ, योभन्दा धेरै पनि आउन सक्छ, योभन्दा कम पनि आउन सक्छ होइन। यदि धेरै आयो भने कति धेरै आउन सक्छ, यदि कम आयो भने कति कम आउन सक्छ, त्यो पनि हामीले अनुमान लगाउन सकिन्छ। जस्तै इक्जाम्पलको लागि होइन, इक्जाम्पलको लागि मानौ, इक्जाम्पलको लागि जस्तै इयर वानमा, year 2, year 3, year 4, year 5, 5 वर्ष छ। इक्जाम्पलको लागि कम्पनी एकै कुरा गरौँ, कम्पनी ए को कुरा गरौँ है। सो 5 वर्ष छ है। सो यदि इक्जाम्पलको लागि फर्स्ट इयरमा यसले यो ओल्ड कम्पनी छ, कम्पनी ए। सो मानौ तपाईँलाई चाहिँ expected return and risk निकाल्नु छ है। रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ। सो यहाँ हेर्नुहोस्, इयर छ र त्यसपछि मानौ रिटर्न दिएको छ, एक्चुअल रिटर्न। एक्चुअल रिटर्नलाई मैले आरए भनेर डिनोट गरिदिएँ, आरए है, आरएलाई एक्चुअल रिटर्न भनेर डिनोट गरिदिएँ। सो मानौ इक्जाम्पलको लागि पहिलो वर्ष तपाईँको 19% रिटर्न कमाउने क्षमता छ होइन, कमाउनु भयो तपाईँले, क्षमता छैन कमाइहाल्नु भयो पहिलो वर्ष 19%, पुरानो कम्पनी छ, सो हामीले डाटा दिएकै छ। दोस्रो वर्ष तपाईँको 1% रिटर्न कमाउनु भयो, तेस्रो वर्ष तपाईँले 10% रिटर्न कमाउनु भयो, चौथो वर्ष तपाईँले 26% रिटर्न कमाउनु भयो, पाँचौँ वर्ष तपाईँले 4% रिटर्न कमाउनु भयो। ओके, यो हो तपाईँको पास्ट रेकर्ड्सहरू, 5 वर्षको पास्ट रेकर्ड्सहरू यति हो। पहिलो वर्ष 19%, दोस्रो वर्ष 1%, तेस्रो वर्ष 10%, चौथो वर्ष 26% र पाँचौँ वर्ष चाहिँ 4% तपाईँले कमाउनु भयो है। अब तपाईँको एक्सपेक्टेड रिटर्न कति हुन्छ क्यालकुलेट गर्नुहोस् त। छैटौँ वर्षको लागि एक्सपेक्टेड रिटर्न कति हुन्छ क्यालकुलेट गर्नुहोस्। एक्सपेक्टेड रिटर्न 12% हुन्छ, 12% एक्सपेक्टेड रिटर्न हुन्छ होइन, 12% एक्सपेक्टेड रिटर्न हुन्छ। अब यो 12% नै रिटर्न आउँछ छैटौँ वर्ष भनेर कसैले यहाँ लेखेर दिन सक्छ? यो 12% नै आउँछ, कसैले यहाँ ग्यारेन्टी दिन सक्छ, लेखेर दिन सक्छ 12% नै आउँछ भनेर? कसैले दिन सक्छ ग्यारेन्टी 12% नै एक्सपेक्टेड रिटर्न आउँछ भनेर? कसैले दिन सक्दैन। किन दिन सक्दैन? किनकि यो आउन पनि सक्छ, नआउन पनि सक्छ होइन।
कसैले पनि दिन सक्छ। त्यही भएर के यसमा रिस्क छ? यो 12% हामीले अनुमान लगाएको, यो आउन पनि सक्छ नआउन, त्यही भएर यसमा के रिस्क छ? यो 12%मा रिस्क छ। कति रिस्क छ त्यो पनि हामीले क्यालकुलेट गर्न मिल्छ हैन। कति रिस्क छ भनेपछि हामीले एकदम मजाले है, एकदम मजाले के भन्छौँ, यो रिस्क भनेको के हो त? Standard deviation. Standard deviation सबैले नाम त सुन्नु भएको होला। सो स्ट्यान्डर्ड रिस्क भनेको के हो? Standard deviation. Standard डेभिएसनले के बताउँछ? कति डेभिएट हुन सक्छ हैन। स्ट्यान्डर्ड डेभिएसनले के सोध्छ, यो 12% हामीले एक्सपेक्ट गर्यौँ तर योभन्दा कति धेरै कि त कति कमाउन सक्छ, त्यो कति डेभिएट हुन सक्छ भनेपछि यहाँ पास्ट रेकर्ड्सहरूबाट हामीले निकालेको यो एक्सपेक्टेड रिटर्न भनेपछि यहीँबाट हामीले क्यालकुलेट गर्नुपर्छ कति डेभिएट हुन सक्छ। सो यहाँ हेर्नुहोस् है, तपाईँको चाहिँ एक्चुअल रिटर्नबाट तपाईँको एक्सपेक्टेड रिटर्न कति डिफरेन्स आउन सक्छ भनेपछि actual return minus expected return हामीले गर्ने हो है। Actual return minus expected return गर्ने हो, 19% माइनस 12%। 19% एक्चुअल पहिलो वर्ष कति कमायो त? 19%। तर हामीले एक्सपेक्टेड भनेको छौँ छैटौँ वर्ष 12% कमाउन सक्छ भनेपछि त कुरा त मिलेन। पहिलो वर्ष 19%, छैटौँ वर्ष 12% कसरी हुन सक्छ? सो पहिलो वर्षको कम्पेरेटिभमा हाम्रो छैटौँ वर्ष डिफरेन्स कति हुन सक्छ, कतिको डेभिएट हुन सक्छ, त्यही भन्छ स्ट्यान्डर्ड डेभिएसन। डेभिएसन भनेको कतिको डेभिएट हुन सक्छ, डेभिएट भनेको कतिको डिफरेन्स हुन सक्छ। ओके, सो त्यही भएर कति डिफरेन्स हुन सक्छ, 19 माइनस 12 भनेको 7 भयो, 7%को डिफरेन्स आउन सक्छ। यस, हो कि होइन? 19% यो पहिलो वर्षको डाटाले भन्दै थियो, तर त्यो अनुसार हामीले एक्सपेक्टेड रिटर्न निकालेको, तर डेभिएट त हुन सक्छ 12% होइन, 19 माइनस 12। यस, त्यसपछि सेकेन्डमा कति डेभिएट हुन सक्छ, यो -11 भयो होइन। दोस्रो वर्ष 1% कमाएको थियो, हामीले भन्छौँ 12% कमाउँछ छैटौँ वर्ष भनेपछि दोस्रो वर्ष अनुसार पनि डेभिएट छ, हो कि होइन? मिलेको त छैन। तेस्रो वर्ष 10% कमाएको थियो, हामीले भन्छौँ 12 वर्ष 12% कमाउँछ भनेपछि यहाँबाट पनि -2% डेभिएट हुन सक्छ। चौथो वर्ष हेर्नु 26% कमाएको थियो, हामीले भन्छौँ 12% कमाउँछ भनेपछि यहाँबाट पनि डेभिएट हुन सक्छ कति, 26 माइनस 12 14 होइन। त्यसपछि पाँचौँ वर्ष 4% कमाएको थियो, हामीले भन्छौँ 12% कमायो होला। सो पाँचौँ वर्ष भनेको डेभिएट कति हुन सक्छ, -8, हो कि होइन? यस, यति भनेको के हो त, डेभिएट हुन सक्छ है। पहिला एक्चुअल रिटर्नबाट यति डेभिएट हुन सक्छ हरेक वर्षको कम्पेयर गर्दाखेरि है एक्सपेक्टेड रिटर्न, किनकि हामीले निकालेको यही डाटाबाट हो। सो यही डाटाबाट हामीले एक्सपेक्टेड रिटर्न माइनस गरिदिएको, सो यति डेभिएट हुन सक्छ भन्ने कुरा बुझ्नुभयो। अब यहाँ हेर्नुहोस् है, डेभिएट हुन सक्छ, यो सबैलाई जोड्नुहोस् त कति आउँछ, यो सबैले 7 माइनस 11 माइनस 2 माइनस सबै गरेर 0 आउँछ, एकदम 0 आउँछ होइन, 0 आउँछ। सो त्यसो भए त सर डेभिएट त केही पनि भएन, हो कि होइन? डेभिएट त केही पनि भएन, यो त 0 आइरहेछ, 0 आउनै थियो। एक्चुअल रिटर्नबाट हामीले एक्सपेक्टेड रिटर्न क्यालकुलेट गरेको छौँ, एक्सपेक्टेड रिटर्न यही एक्चुअल रिटर्नबाट निकालेको छौँ भनेपछि यो टोटल त 0 आउनै थियो। त्यही भएर साइन्टिस्टहरूको दिमाग खराब हुन्छ, यो निकाल्ने मान्छेहरूको रिस्क कति छ भनेर निकाल्नै सक्दैन, दिमागै खराब हुन्छ। अनि त्यसपछि यो निकाल्ने मान्छेले के भन्छ, यार यो त माइनस प्लस गर्दाखेरि 0 आइरहेको छ, कसरी गर्ने? अनि तिनीहरूको एउटा बाटो मान्छे हुन्छ, तिनीहरूले के भन्छ, हामीले यो माइनसको साइन त हटाउनु छ नि, सो माइनसको साइन हटाउनलाई पहिला तपाईँले स्क्वायर गरिदिनुहोस्, फेरि त्यो स्क्वायरको रुट अन्डर गरिदिनुहोस्। इक्जाम्पलको लागि -11 -11 इन्टु -11 गर्नुहोस् त कति आउँछ, -11 इन्टु -11, -11 इन्टु -11 कति आउँछ, कति आउँछ? मन यार 144 आउँछ। धेरै दिलीपजीको लागि ताली बजाइदिनुहोस्। 144 आउँछ, 121 आउँछ। क्यालकुलेटर युज गर्नुहोस्, इक्जाममा कहिले पनि यसरी नगर्ने, ओके? किनकि हाम्रो दिमाग अब स्लो भइसकेको छ क्यालकुलेसनको लागि, ओके? सो त्यही भएर जहिले पनि हामीले क्यालकुलेटर, रेडमीजीले पनि 144 भन्नुभयो, धेरै राम्रो। क्यालकुलेसन मिस्टेक भयो भने गाह्रै छ है, त्यही भएर क्यालकुलेटर युज गर्ने होइन, सिधै मुखैले नभनिदिने 11 इन्टु 11 गर्ने अनि त्यसपछि 121 आउँछ भनेर भन्ने, ओके है? क्यालकुलेटर युज गर्ने, मुखैले नभन्ने है। सो त्यही भएर किनकि इक्जाममा यसरी गऱ्यो भने मिस्टेक हुन्छ, डेन्जर है, हामीलाई थाहा पनि हुँदैन, हामीले सोचिरहेको हुन्छ किन मार्क्स आएन भनेर, यही कुराहरू क्यालकुलेसन मिस्टेक, ओके? सो यो 11 -11 इन्टु -11 गऱ्यो भने 121, 121 है, 121 भयो। अब 121लाई फेरि हामीले रुट अन्डर गरिदिनुहोस् त कति आउँछ, 121को रुट अन्डर, 121को रुट अन्डर कति, 11 नै आउँछ, एकदम राम्रो, 11 नै आउँछ है। अब 11 आएपछि यो माइनसको साइन त गायबै भयो, हो कि होइन? माइनसको साइन त गायब भयो, यस, हो कि होइन? माइनस कतै देखियो त? माइनसको साइन त गायब भयो।
यही कुरा गरेको साइन्टिस्टहरूले के भन्यो, सर यो माइनस जो जहाँ जहाँ छ तिनीहरूलाई स्क्वायर गरिदिउँ र त्यसपछि त्यसैलाई फेरि रुट अन्डर गरिदिउँ, माइनस त गायब भइहाल्छ। सोच्ने मान्छेले हो यार यस्तो त गर्न मिल्छ। सो त्यो अनुसार हामीले रिटर्न क्यालकुलेट गर्न मिल्छ। त्यही भएर यसको स्क्वायर गर्छौँ। किन स्क्वायर गर्छौँ? यो माइनसको साइन हटाउनको लागि यसलाई स्क्वायर गर्छौँ। कुरा बुझ्नुभयो सबैजनाले है? सबैको स्क्वायर गर्छौँ हामीले है। सो यहाँ हेर्नुहोस्, एक्चुअल रिटर्न माइनस एक्सपेक्टेड रिटर्नको होल स्क्वायर गर्छौँ। सो 7 7 जा कति? 49 भयो। 11 11 भनेको 121 भयो होइन? र त्यसपछि 2 2 जा 4 भयो। त्यसपछि 14 इन्टु 14 कति हुन्छ? 196 भयो। र त्यसपछि 8 8 जा 64 भयो होइन? अब टोटल गर्नुहोस्। अब टोटल कति? 434, 434 है। ओके, 434 है। त्यसपछि यहाँ हेर्नुहोस्, टोटल गरेपछि 430। अब त जिरो आएन, अब त जिरो आएन होइन? जिरो आएन भनेपछि होइन, यो 434 आयो भनेपछि माइनसको साइन पनि गयो, स्क्वायर पनि गयो। त्यही भएर जहिले पनि यो भनेको पर्सेन्टेजमा आउँछ र यो भेरियान्स भनेको पर्सेन्टेज स्क्वायर हुन्छ। स्क्वायर गरेपछि कुरा बुझ्नुभयो? पर्सेन्टेज इन्टु पर्सेन्टेज गऱ्यो नि यहाँ पर्सेन्टेज स्क्वायर हुन्छ, सबै पर्सेन्टेज स्क्वायर हुन्छ। यसको खासै डिटेलमा हामीलाई गर्नु छैन पर्सेन्टेज र पर्सेन्टेज स्क्वायर, किनकि तपाईँहरू कन्फ्युज भइहाल्नुहुन्छ। तर पनि यहाँ स्क्वायर गरेको, त्यही भएर यो भनेको पर्सेन्टेज स्क्वायरमा आइहाल्छ। ओके, सो टोटल गर्दाखेरि यो 434 पर्सेन्टेज स्क्वायर हुन्छ र यसैबाट हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। यो भनेको पहिला भेरियान्स हो। स्ट्यान्डर्ड डेभिएसन स्क्वायरलाई हामीले के भन्छौँ? भेरियान्स भन्छौँ है, भेरियान्स भन्छौँ है। यो के हो त? डेभिएट भएर आएको हो, डेभिएटलाई स्क्वायर गरेको, त्यही भएर डेभिएटको स्क्वायरलाई हामीले भेरियान्स भन्छौँ है। र भेरियान्स कसरी क्यालकुलेट गरिन्छ? समेस यो 434 जति छ, 434 divided by n minus 1 गर्छौँ। एन माइनस वान किन गर्छौँ? किनकि डिभाइडेड बाई एन गरेको भए यो एभरेज रिस्क आउँथ्यो होइन? 5 वर्षको छ, त्यही भएर एन माइनस वान गर्यो भने यो 5 भनेको 5 माइनस वान किन गरेको त? किन नर्मली तपाईँले डिभाइडेड बाई एन पनि गर्न सक्नुहुन्छ स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि। ओके, यो भनेको भेरियान्स, स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि तपाईँले रुट अन्डर गर्नुपर्छ। यहाँ सिम्पली हेर्नुहोस् है, यो भेरियान्स निकाल्नको लागि एन माइनस वान किन गरेको यो 434बाट? किनकि यो भनेको 5 वर्षको डाटा हो, हो कि होइन? यो भनेको 434 भनेको 5 वर्षको लिएर जोडेको डाटा हो। तर हामीलाई त ओभरअल एभरेजमा लिनु छ नि, एक वर्षको लिनु छ नि त, पर एभरेजको रिस्क कति हुन्छ भनेर। त्यही भएर हामीले डिभाइडेड बाई एन गर्छौँ। तर नेपालको कन्टेक्स्टमा एन माइनस वान गर्छ। किन? किनकि यहाँ बढी रिस्क हुन सक्छ। त्यही भएर डिभाइडेड बाई 5 या डिभाइडेड बाई एन 4 गर्नुहोस् त, कुनमा बढी हुन्छ? डिभाइडेड बाई 4 गऱ्यो भने बढी रिस्क आउँछ। त्यही भएर यो एन माइनस वान गरेको। इन्डियामा धेरै जसो चाहिँ एन नै प्रिफर गर्छ, तर एन पनि गर्न सक्यो, एन माइनस वान पनि गर्न सक्यो। यदि कसैलाई बढी डर लाग्छ, बढी रिस्क हुन सक्छ भनेपछि त्यसले एन माइनस वान गर्छ होइन? तर तपाईँहरूले एन माइनस वान नै गर्नु होला। तपाईँको बुकमा पनि सल्युसनमा पनि त्यही छ। तर त यो एक्चुअल फर्मुला बनाउने मान्छेले एन माइनस वान नै गर्नुपर्छ भन्ने छैन। यदि तपाईँको बढी रिस्क त्यो सोच्नुहुन्छ भने एन माइनस वान गर्नुहोस्, थोरै रिस्क छ भने डिभाइड बाई एन गरिदिनुहोस्। त्यति हो कुरा। एभरेज स्ट्यान्डर्ड डेभिएसन निकाल्न खोजेको कुरा हो। ओके, सो कति हुन्छ? 434 divided by 4 minus A sorry 5 minus 1 कति आउँछ? 120 कति आउँछ? 108.5, 108.5। यो भनेको तपाईँको भेरियान्स निस्केको, भेरियान्स। ओके है। र त्यसपछि भेरियान्सबाट स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि सिधै रुट अन्डर गरिदिने, किनकि हामीले अघि स्क्वायर गरेको थियौँ, त्यही भएर 108.5 को रुट अन्डर गरिदियो भने के आउँछ? स्क्वायर गरेको थियौँ, त्यही भएर भेरियान्स आएको थियो। अब रुट अन्डर गरिदियो भने standard deviation. So 10.41, okay, 10.4163, so 42 लेखिदिउँ, 10.42। कुरा बुझ्नुभयो सबैजनाले? यो भनेको स्ट्यान्डर्ड डेभिएसन भयो। रुट अन्डर किन गरेको हो, स्क्वायर किन गरेको, सबैको लजिक बुझ्नुभयो तपाईँहरूले? यहाँ स्क्वायर किन गरेको, यहाँ फेरि रुट अन्डर किन गरेको? यही स्क्वायरलाई होइन त्यो रुट अन्डर गरेको, यही स्क्वायरको त्यो हटाउनको लागि हामीले यहाँ रुट अन्डर गरेको। कुरा बुझ्नुभयो सबैजनाले? सबैजनाले कुरा बुझ्नुभयो? अब यहाँ हेर्नुहोस् है, यो भनेको स्ट्यान्डर्ड डेभिएसन होइन, सिग्मा भनेर डिनोट गर्छ, स्ट्यान्डर्ड डेभिएसन अर सिग्मा होइन। यो 10.42 भनेको यसको मिनिङ के हो त होइन? यस रिस्क यति आयो, स्ट्यान्डर्ड डेभिएसन यति आयो, र यसको मिनिङ के हो त? 10.42% रिस्कको मिनिङ के हो त? यसको मिनिङ भनेको तपाईँले सोचेको रिटर्न कति थियो? 12%। सोचेको रिटर्न भनेको 12% थियो भनेपछि यो 10.42% यो 12% आउनमा रिस्क छ। रिस्क छ भनेपछि तपाईँको बेनिफिट पनि हो, रिस्कले फाइदा पनि गर्छ, रिस्कले नोक्सान पनि गर्छ। तपाईँको फेभरमा आयो भने बढी, यो 12% भन्दा 10.42% बढी पनि कमाउन सक्नुहुन्छ। यो 12% भन्दा 12कै 10.42% कम पनि हुन सक्छ तपाईँको एक्सपेक्टेड रिटर्न। त्यो हो। जस्तै अप्पर आयो भने, अप्पर प्रफिट आयो भने कति हुन्छ? अप्पर प्रफिट आयो भने कति हुन्छ? यो 12%को प्लस 12 इन्टु 10.42 है। यो 12 प्लस 10.242 होइन, यो 12को 10.42%। कुरा बुझ्नुभयो? र यही लोवर आयो भने, तपाईँको लोवर रिटर्न आयो भने, लोवर रिटर्न आयो भने तपाईँको 12% माइनस 12%को 12 इन्टु 10.42% यति हो। क्यालकुलेट गर्नुहोस् त कति कति आउँछ। यस, क्यालकुलेट गर्नुहोस् त कति कति आउँछ। माथिको जस्तै 12 प्लस 10.42% यो भने 13.25, 13.25% होइन? र 12 minus 10.42%, 10.75, 10.75%। Okay, so यदि बढी आयो भने तपाईँको कति बढी आउन सक्छ? 13.25% बढी आउन सक्छ। यदि घटी आयो भने कति आउन सक्छ? 10.75% आउन सक्छ। कुरा बुझ्नुभयो? सो यदि हायर प्रफिट भयो भने यति हुन सक्छ, लोवर प्रफिट भयो भने यति हुन सक्छ। सो यो हो स्ट्यान्डर्ड डेभिएसनको मिनिङ भनेको। तपाईँको यति एक्सपेक्टेड थियो, तर यहाँ चाहिँ यो 12को 10.42 भनेको माथि रिस्क छ। रिस्क भनेको कति छ? 10.42% भनेपछि यसको 12को 10.42% माथि पनि आउन सक्छ। 12को 12 प्लस 10.42 होइन कि 12 प्लस 12को 10.42%। कुरा बुझ्नुभयो? सो तपाईँको हायर रिटर्न यति आउन सक्छ, लोवर रिटर्न यति आउन सक्छ। यो हो एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसनको मिनिङ भनेको। के सबैजनाले बुझ्नुभयो? के सबैजनाले बुझ्नुभयो? ओके है। अब यो त भयो हाम्रो पुरानो कम्पनीको डाटाहरू। यस है, यो त भयो हाम्रो पुरानो कम्पनीको डाटाहरू। पुरानो कम्पनी पास्ट रेकर्ड्सहरू दिएको थियो। तर यस्तो पनि कम्पनी हुनसक्छ जसले पास्ट रेकर्ड्स नदिएको हुनसक्छ, हो कि होइन? यस्तो कम्पनी हुनसक्छ जसले पास्ट रेकर्ड्सहरू नदिएको हुनसक्छ, भर्खरै इस्टाब्लिस भएको कम्पनी होला है। सो इक्जाम्पलको लागि कम्पनी बी भनौँ, new company, new company, no past records. So यसको एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन हामीले कसरी निकाल्छौँ त है। जस्तै इक्जाम्पलको लागि तपाईँलाई अनुमान लगाउन सकिन्छ कि हामीले भर्खरै बिजनेस खोलेको छौँ, सो इकोनोमीको कन्डिसन कस्तो होला? इकोनोमीको कन्डिसन धेरै राम्रो छ, हायर ग्रोथ छ भनेपछि हामीले धेरै प्रफिट कमाउन सक्छौँ। यदि इकोनोमीको कन्डिसन भनेको ठिकठाकको ग्रोथ छ भनेपछि हामीले ठिकठाकको प्रफिट कमाउन सक्छौँ। इकोनोमीको कन्डिसन खासै राम्रो छैन भनेपछि हामीले थोरै प्रफिट कमाउँछौँ। इकोनोमीको कन्डिसन माइनसमा गइरहेको छ, त्यो के भन्छु लिक्विडिटी टाइट भएको छ होइन, रिसेसन आएको छ, कोहीसँग पैसै छैन भनेपछि तपाईँ लसमा जानुहुन्छ। त्यो कुरा हो। इकोनोमीको कन्डिसनमा बिजनेसको प्रफिट डिपेन्डेन्ट हुन्छ है। सो मानौ इक्जाम्पलको लागि इकोनोमिक कन्डिसन के दिएको छ, मानौ इक्जाम्पलको लागि हायर ग्रोथ भयो, एउटा हायर ग्रोथ, त्यसपछि मिडियम ग्रोथ, त्यसपछि लोवर ग्रोथ इकोनोमीको, त्यसपछि रिसेसन। रिसेसन भनेको पुरै डामाडोल सबै। यसको पनि प्रोभाबिलिटी कति छ, हायर ग्रोथ हुने चान्स कति छ त? इक्जाम्पलको लागि हायर ग्रोथ चान्स भनेको 10% छ, 10% भनेको 0.1 होइन। मिडियम ग्रोथ हुने चान्स भनेको कति छ त? ल 40% चान्स छ कि तपाईँको इकोनोमी मिडियम ग्रोथ हुन सक्छ। अर्को 40% चान्स छ कि तपाईँको इकोनोमी भनेको लोवर ग्रोथ हुन सक्छ। अर्को तपाईँको 10% चान्स छ कि तपाईँको के हुन सक्छ, तपाईँको रिसेसनमै जान सक्छ इकोनोमी, देशको अवस्था डामाडोल हुन सक्छ। यो भनेको हामीले के निकाल्यौँ त? यो भनेको तपाईँको प्रोभाबिलिटी भयो है। र त्यसपछि यदि हायर ग्रोथ भयो भने तपाईँको एक्चुअल रिटर्न हुने चान्स कति हुन्छ त? एक्चुअल रिटर्न हुने चान्स भनेको मानव इक्जाम्पलको लागि 25% तपाईँको प्रफिट हुन सक्छ है। ओके, मानव इक्जाम्पलको लागि मिडियम ग्रोथ भयो भने 40% जसको चान्स छ, तपाईँको प्रफिट कति हुन सक्छ? 15% हुन सक्छ है। तपाईँको मानौ लोवर ग्रोथ छ भनेपछि तपाईँको प्रफिट कति हुन, मानौ 10% हुन सक्ला होइन। लोवर ग्रोथ चाहिँ इकोनोमीमा ठिकठाकको रिटर्न आइरहेको छ। तपाईँको रिसेसनै मार्केटमा आयो भने तपाईँ लसमा जानुहुन्छ, -12% तपाईँको प्रफिट हुन्छ। ओके, यो हो कुरा भनेको। सो यसको मिनिङ म एकचोटि फेरि बुझाइदिन्छु। तपाईँको 10% चान्स छ कि 25% प्रफिट आउन सक्छ।
या अर्को कुरा हेर्दाखेरि तपाईँको 25% प्रफिट आउने चान्स भनेको कति छ? 10% मात्रै छ। तपाईँको 15% प्रफिट हुने चान्स भनेको 40% छ। तपाईँको 10% प्रफिट हुने चान्स भनेको अर्को 40% छ। तपाईँको -12% रिटर्न आउन सक्छ, त्यसको चान्स भनेको पनि 10% छ। सो त्यही भएर एक्सपेक्टेड रिटर्न हामीले कसरी क्यालकुलेट गर्छौँ त? एक्चुअल रिटर्न इन्टु प्रोबाबिलिटी हो कि होइन? सबैको सम निकाल्छौँ। सो कति निकाल्नुहोस् त, कति हुन्छ? 25 इन्टु 0.1 भनेको कति? 2.5 भयो। यस, 2.5। त्यसपछि 15 इन्टु 0.5 भनेको 6 भयो, 0.4 6 भयो। त्यसपछि 10 इन्टु 0.4 भनेको 4 भयो र -12 इन्टु 0.1 भनेको -1.2 भयो, होइन? -1.2। त्यसपछि तपाईँको एक्सपेक्टेड रिटर्न कति हुन्छ? एक्सपेक्टेड रिटर्न टोटल जोड्नुहोस् त कति हुन्छ? एक्सपेक्टेड रिटर्न कति हुन्छ? 11.3, 11.3% तपाईँको एक्सपेक्टेड रिटर्न भयो, होइन? अब यो 11.3% रिटर्न आउँछ भनेर कसैले लेखेर दिन सक्छ? कसैले लेखेर दिन सक्छ 11.3 आउनै छ, यति नै आउँछ भनेर कसैले लेखेर दिन सक्छ? कसैले दिन सक्दैन। भनेपछि यसमा पनि रिस्क छ, हो कि होइन? यसमा पनि डेभिएट छ, डेभिएसन हुने चान्स छ। यस, त्यही भएर स्ट्यान्डर्ड डेभिएसन फेरि हामीले निकाल्नु पर्ने हुन्छ। सो स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्छौँ? भर्खरै अघि हामीले निकालेको actual return minus expected return गरेर निकालेको हो कि होइन? सो एक्चुअल रिटर्न कति छ? 2.5 माइनस 11.3 कति छ निकाल्नुहोस् त। 2.5 माइनस 11.3, यो एक्चुअल रिटर्न यही त होला नि। 2.5 माइनस 11 कति हुन्छ? 8.8। एकदम सही। कतिजनाले एक्चुअल रिटर्न निकालेर दिनुभयो, actual return minus expected return. हाम्रो एक्चुअल रिटर्न भनेको 2.5 हो, हाम्रो एक्चुअल रिटर्न भनेको 2.5 हो। यो त प्रोबाबिलिटीसँग मल्टिप्लाई गरेर आएको। एक्चुअल रिटर्न भनेको 25% छ नि, होइन र? एक्चुअल रिटर्न भनेको 15% छ नि, एक्चुअल रिटर्न भनेको 10% छ नि, एक्चुअल रिटर्न भनेको -12% छ नि। यो होइन, एक्जाममा कतिले मिस्टेक गरेर आउँछ, यहाँबाट यो एक्सपेक्टेड रिटर्नमा यो माइनस गरिदिन्छन् है, 2.5बाट माइनस गरिदिन्छन्, 6बाट माइनस गरिदिन्छन्। सो यो होइन है एक्चुअल रिटर्न भनेको। एक्जाममा धोका नखाने, फेरि पुरै मिस्टेक हुन्छ। ओके, एक्चुअल रिटर्न भनेको यो 25% हो, 15% हो, 10% हो, 12% हो। कुरा बुझ्नुभयो? यस है। सो तपाईँलाई पहिलो दिनै स्ट्राइक गरिदिएको, धोका नखानु होला है। सो 25 माइनस 11.3 13.7, 13.7, 15 माइनस 11.3 3.7, होइन? 10 माइनस 11.3 भनेको -1.3, -1.3। त्यसपछि -12 माइनस 11.3 भनेको कति भयो? 23.3, -23.3 है। ओके, अब यो पनि प्लस माइनस गऱ्यो भने यो पनि कति आउँछ त? 0 नै आउँछ। त्यही भएर यसको पनि तपाईँले के निकाल्नु पर्ने हुन्छ? स्क्वायर गर्नुपर्ने हुन्छ, यो माइनसको साइन हटाउनको लागि है। सो त्यही भएर फेरि स्क्वायर गर्छन् है। सो यहाँ हेर्नुहोस्, एक्चुअल रिटर्न माइनस एक्सपेक्टेड रिटर्नको पावर स्क्वायर है। ओके, पावर स्क्वायर इन्टु तपाईँले के गर्नुहुन्छ? प्रोबाबिलिटी। किन? किनकि जति यो प्रफिट हुन्छ त्यसको चान्सेस भनेको प्रोबाबिलिटी यति यति छ होइन। सो प्रोबाबिलिटीसँग त मल्टिप्लाई त गर्नै पर्यो। ओके, सो त्यही भएर तपाईँले कति गर्नुहुन्छ? 13.7 into 13.7 into 0.1 into probability. किन गर्ने? किनकि जुन तपाईँले यहाँ माथि तपाईँले n minus 1 गर्नुहुन्थ्यो नि, त्यो n minus 1 अब गर्नु पर्दैन। प्रोबाबिलिटीको केसमा इन्टु प्रोबाबिलिटी गरिदियो भने पुगिहाल्छ। कुरा बुझ्नुभयो है? किन? किनकि त्यति पर्सेन्ट चान्स छ। ओके, सो कति आउँछ? 1 पोइन्ट ए कति ए कति भयो? 13.7 into 13.7 into 0.1, 186.69 into 0.1 है। प्रोबाबिलिटी भने 0.1 छ। त्यसपछि 3.6, 3.69 into 0.4, त्यसपछि 1.6, 1.69 into 0.4, त्यसपछि 542, 542.89 into 0.1। Okay है। सो यसको निकाल्नुहोस् त टोटल 18.669, 18.669, सेकेन्डको 1.47, 1.476, 0.676, 54.289, 289 है। टोटल निकाल्नुहोस् त, टोटल जोड्नुहोस् कति हुन्छ? टोटल 79.21%। यो भनेको के हो? यो भनेको तपाईँको भेरियान्स हो। सर, के यसमा पनि सबै जोडेर डिभाइडेड बाई एन माइनस वान गर्नुपर्छ? यसमा पर्दैन। किन एन माइनस वान गर्नु पर्दैन? किनकि यो अलरेडी हामीले प्रोभाबिलिटीसँग मल्टिप्लाई गरिसकेको छौँ सबैलाई, त्यही भएर यो अलरेडी एभरेज नै आएको छ। ओके, वर्षको एभरेज नै आएको छ, त्यही भएर यो भनेको भेरियान्स हो, सिधै भेरियान्स निस्क्यो है। भेरियान्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर पनि हो है। र यदि यसैलाई हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ भने रुट अन्डर 79 पोइन्ट कति 2 2 2 1 थियो होइन, 21 है। सो कति भइहाल्छ? 79.21 भनेको कति भइहाल्छ यो? 79.21 को रुट अन्डर 8.9, 8.9 percentage। यो हो रिस्क। कुरा बुझ्नुभयो? सो यो एक्सपेक्टेड रिटर्न भनेको 11.3%, यसैमा यो 8.9 भनेको यसको रिस्क छ। यति आउन सक्छ, योभन्दा बढी पनि 8.9% आउन सक्छ, यसको 8.9% बढी पनि आउन सक्छ, यसको 8.9% तल पनि आउन सक्छ। कुरा बुझ्नुभयो? सिङ्गल सेक्युरिटिजको यही हो, प्रफिट र रिस्क निकाल्ने, रिटर्न र रिस्क निकाल्ने। ओके, यदि एउटा सेक्युरिटिज दिएको छ भनेपछि रिटर्न यसरी निकाल्ने र रिस्क यसरी निकाल्ने। कुरा बुझ्नुभयो? यदि पास्ट डाटाहरू दिएको छ भने कसरी निकाल्ने, यदि प्रोभाबिलिटी दिएको छ, नयाँ कम्पनी छ भनेपछि कसरी निकाल्ने। सबैजनाले के बुझ्नुभयो मजाले? सबैजनाले के मजाले बुझ्नुभयो? अब फर्मुला हेरौँ है। यहाँ हेर्नुहोस् है, यो स्ट्यान्डर्ड डेभिएसन कसरी निकालिन्छ त? समेसन अफ यो actual return minus expected return divided by n minus one होइन, यसको स्क्वायर है। जति पनि हामीले निकालेको थियो सबै समेसन गरिदिने, यो टोटल निकालेको थियो summation of actual return minus expected रिटर्नको whole square divided by n minus one root under. Okay, variance भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो है, र स्ट्यान्डर्ड डेभिएसन भनेको भेरियान्सको रुट अन्डर गरिदियो भने भइहाल्छ है। ओके, र तपाईँको सिङ्गल सेक्युरिटिजको एक्सपेक्टेड रिटर्न कसरी निकाल्नु छ त? Summation of return divided by n, expected return भनेको summation of return divided by n, र यही एक्सपेक्टेड रिटर्न भनेको यदि प्रोभाबिलिटी दिएको छ return into probability into return two into probability and so on so on so on है। ओके, कुरा बुझ्नुभयो? यस सिङ्गल सेक्युरिटिजको पनि बुझ्नुभयो। अब भोलि चाहिँ हामीले यदि दुई या दुईभन्दा बढी सेक्युरिटी छ भने कसरी गर्छौँ त्यो कुरा बुझ्छौँ। ओके, आजको लागि यति गरौँ है। क्लास रमाइलो भयो, बुझ्नुभयो मजाले होइन? यो सबै नोट्सहरू तपाईँले अर्जुन सर नोट्समा पाइहाल्नुहुन्छ टेलिग्राम ग्रुपमा है। मजाले बुझ्नुभयो? ओके, अब पढ्नुहोस् मजाले है। ओके, सो इक्जाम अब आइहाल्छ तपाईँहरूको चाँडै है। सो जसको जति क्लास छुटेको छ सबै क्लास भिडियोबाट हेर्नुहोस् है। ओके, प्रिभियस क्लासहरू पछि रिभिजन त भइ नै हाल्छ होइन। सो तर पनि प्रिभियस डिटेल क्लासहरू चाहिँ रिभिजन त्यहाँ प्रिभियस क्लासको भिडियोबाट हेर्नुहोस् है। आजको लागि यति नै गरौँ। हस्, गुड नाइट एभ्रिबडी। फर्मुलाहरू यहीँ दिएको छ, यो एक त माथि नै दिएको छु होइन। यो तपाईँलाई अर्जुन सर नोट्स भन्ने टेलिग्राम ग्रुप छ, त्यसैमा तपाईँले सबै पाइहाल्नुहुन्छ। ओके है, अर्जुन सर नोट्स भन्ने टेलिग्राम ग्रुपमा छ, सर्च गर्नुहोस् है। इक्जाम वैशाखमा होला, वैशाखमा हुन्छ होला है। ओके, हस्, गुड नाइट एभ्रिबडी।